nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल असोज 9 गते बुधबारदेखि 12 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। माओवादीलाई भित्र्याउन नारायण काजीको बेग्लै सक्रियता शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, माओवादीलाई बाहिर राखेर गरिने निर्वाचनको औचित्य नरहने धारणा राख्दै आउनुभएका श्रेष्ठले उच्च स्तरीय राजनीतिक संयन्त्र तथा अन्य उच्च बैठकहरूमा वैद्यलाई समेट्न आग्रह गरिरहनु भएको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डदेखि नेता वर्षमान पुनसम्मले बल प्रयोग गरेर भए पनि निर्वाचन गरी छाड्ने सार्वजनिक अभिव्यक्ति दिइरहेका बेला नारायण काजी श्रेष्ठ चाहिँ हर हालतमा वैद्यलाई समेट्नु पर्ने भन्दै सक्रिय हुन थाल्नु भएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवको विशेष अग्रसरतामा गत साता सम्पन्न सर्वदलीय बैठक बिना सहमति टुङ्गिन लागेपछि उपाध्यक्ष श्रेष्ठले माओवादीलाई निर्वाचनमा सहभागी नगराए देशमा गृहयुद्धको स्थिति उत्पन्न हुन सक्ने भनी सचेत गराउनु भएको र उहाँकै भनाइपछि थप 1.5 घण्टा बैठक लम्बिएको थियो। गत सोमबार उत्पन्न उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा पनि श्रेष्ठले वैद्यलाई चुनावमा सहभागी गराउनु पर्ने कारणसहित प्रस्ताव राख्नु भएको थियो। सोही पत्रिकाले असोज 9 र 10 को बन्द फिर्ता, जीवन मरणको संघर्षमा अखण्ड पश्चिममा माओवादी साफ, देशको स्वास्थ्य बनाउने योजना आयोग नै रोगग्रस्त, कष्टसाथ जन्मियो कांग्रेसको संसदीय बोर्ड, प्रचण्ड जातीय राज्यकै पक्षमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एक रात अमेरिकामा सुत्दै दुई रात आकाशमा उड्दै शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, राष्ट्रपतिबाट सेना परिचालनको आदेश फुत्काएर अनि वैद्य लगायत समूहलाई बाहिरै राखेर चुनावी सरकारका अध्यक्ष दुई रात आकाश र एक रात अमेरिकामा सुत्ने अनि भारतीय प्रधानमन्त्री मनमोहन सिंहलाई चाहिँ नभेटी नछाड्ने अड्डी कस्दै अन्तत भोलि राति न्युयोर्क प्रस्थान गर्ने भएका छन्। बान की मुन र मनमोहनलाई भेटेर असोज 12 गते शनिबारका दिन संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरे लगत्तै 8 सदस्यीय टोलीसहित उनी स्वदेश फर्कनेछन्। उनै अमरेश कुमार सिंहले 4 गते राति 8:25 देखि 10:50 सम्म र भदौ 31 गते बिहान 7:40 देखि 8:30 सम्म बालुवाटारमा भेटेर भारतीय समकक्षीसँगको भेटघाटबारे टुङ्गो लगाइदिएपछि राष्ट्रपति र ठूला दलको विरोधको बावजुद सरकारका अध्यक्षले अमेरिका गई छाड्ने मनस्थिति बनाएका हुन्। खिलराज रेग्मीले सेना लगाएर भए पनि वैद्यको बाधा अवरोध पन्छाइ छाड्ने दृढता पुनर्निर्णय गरिरहँदा 9-10 गते उम्मेदवारी दर्तालाई प्रभावित पार्ने उद्देश्यले नेपाल बन्द आह्वान गरेको 33 दलीय मोर्चाले निर्वाचन आयोगले मिति परिवर्तन गरेसँगै बन्दको मिति फेरेर 16-17 गतेका लागि सारेको छ। चार दलीय अड्डी र सरकारको ढिपीले मुलुक द्वन्द्व उन्मुख भएको घोषणा गर्दै निकै आक्रोशपूर्ण ढंगले चुनाव बिथोल्ने कसम खाएको वैद्य समूहले साँच्चै साँच्चै आक्रमणमै उत्रने लक्षण देखाइरहँदा उसँग भएको वार्ता विफल हुनुका पछाडिका कारण र त्यसको समीक्षामा उच्च स्तरीय राजनीतिक संयन्त्र लागेको छ। सोही पत्रिकाले साथी मार्न खोज्नेलाई हाई सन्चो र विदेशी विमानस्थलबाट थुप्रै नेपाली बेपत्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल भारत संयुक्त सैन्य तालिम हुँदै शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपालका राष्ट्रपतिले आसन्न संविधान सभाको निर्वाचनमा नेपाली सेनालाई सडकमा उतार्न पाउने संवैधानिक व्यवस्थामा स्वीकृति जनाएपछि नेपाल र भारतका सेनाले संयुक्त सैन्य अभ्यास गर्ने तयारी भएको थाहा भएको छ। भारतको उत्तराखण्ड राज्यको पिथौरागढमा नेपाल र भारतका सेनाले संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। नेपालमा नेकपा माओवादी लगायतका 32 दलले आसन्न संविधान सभाको चुनावलाई बहिष्कार गर्दै असफल तुल्याउने घोषणा गरेपछि भाकपा माओवादीसँग नेकपा माओवादीको साँठगाँठको आशंकामा नेपाल र भारतका सेनाबीच संयुक्त सैन्य अभ्यास सुरु भएको स्रोतले जनाएको छ। स्रोतका अनुसार संयुक्त सैन्य अभ्यासमा पहाडी क्षेत्रमा कसरी सैन्य अभ्यास गर्ने भन्ने सम्बन्धमा विशेष छलफल भएको छ। यस्तो समाचार भारतीय सेनालाई उद्धृत गर्दै प्रेस ट्रस्ट अफ इन्डिया पीटीआईले आफ्नो समाचारमा जनाएको छ। सोही पत्रिकाले देश निरङ्कुशतातर्फ उन्मुख, खिलराजजीले ऐतिहासिक अवसर गुमाउँदा देश मुठभेडमा जाँदैछ भनी एकीकृत माओवादीका नेता नारायण काजी श्रेष्ठको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 17 विद्यार्थी संगठन आन्दोलनमा सरकारले व्यवस्था गरे अनसनमा बस्ने शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, पेट्रोलियम पदार्थमा रेग्मी सरकारले गरेको मूल्य वृद्धि फिर्ता नलिएकोमा सोको विरोध गर्दै 17 विद्यार्थी संगठनहरू एकजुट हुँदै विभिन्न आन्दोलनका कार्यक्रमहरू गर्दै आएको छ। आन्दोलनको घोषित कार्यक्रम अनुसार असोज 11 गते ती विद्यार्थी संगठनहरूले बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि विरोध प्रदर्शन गर्दैछन्। घोषणा कार्यक्रम अनुसार विद्यार्थी संगठनहरूले देशभरका क्याम्पस अगाडि प्रदर्शन र सरकारी साधन सञ्चालनमा रोक लगाएका थिए भने आयल निगमको केन्द्रीय कार्यालयमा समेत घेराउ गर्दै कालो झण्डा गाडेका थिए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ प्रति लिटर 5 रुपैयाँ, मट्टीतेल र डिजेलमा प्रति लिटर 3-3 रुपैयाँ मूल्य वृद्धि गरेको थियो। सोही पत्रिकाले निर्वाचनकै नाउँमा जनतालाई झुक्क्याउने खेल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खिलराज हटाउने खेल तीव्र शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी न्युयोर्क भ्रमणमा गएपछि नेपालमा खिलराज हटाउने खेल सुरु भएको छ। केही दिन अघि अमेरिकी राजदूत पिटर डब्लु बोडेसितको भेटघाटपछि केही कडा रूपमा प्रस्तुत हुँदै आउनुभएका रेग्मी अन्तत संयुक्त राष्ट्रसङ्घीय महासभाको 68औं साधारण सभामा भाग लिनका लागि न्युयोर्क प्रस्थान गरेपछि नेपालमा भने उहाँको विकल्प खोजिएको छ। विकल्पमा रेग्मीलाई प्रधान न्यायाधीश वा मन्त्री परिषदका अध्यक्ष मध्ये एक पदबाट हटाउने तयारी हुँदैछ। यस खेलमा पूर्व परराष्ट्र मन्त्री तथा एकीकृत माओवादीका नेता नारायण काजी श्रेष्ठ हात धोएर लाग्नु भएको छ भने श्रेष्ठलाई भित्री रूपमा अध्यक्ष प्रचण्डले साथ दिनुभएको छ। श्रेष्ठको यो अभियानमा पूर्व प्रधानमन्त्री र कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाले पनि सैद्धान्तिक सहमति जनाउनु भएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा एमाले नेता माधव नेपाल, विष्णु पौडेल, कांग्रेसका डाक्टर शेखर कोइराला र मधेसी मोर्चाको उपेन्द्र यादवले समेत रेग्मीलाई राजीनामा गराउने अभियानमा सैद्धान्तिक र व्यावहारिक साथ दिनुभएको खुल्न आएको छ। सोही पत्रिकाले अक्षम होइन नयाँ अनुहारलाई मौका देऊ, राष्ट्रपति बन्न प्रचण्डको कसरत, नयाँ पुस्तालाई मौका दिन दबाव र लोकतन्त्र बलियो पार्ने सञ्चारकर्मी नै हो भनी नागरिक दैनिकका सम्पादक प्रतीक प्रधानको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.